आफ्नै श्रीमतीलाई चाहिँ क्याबिनेटमा लाँदैछ भनेर चाहिँ आलोचना गरेर खायो, शेरबहादुर देउवा क्रिटिसाइज गर्यो। त्यो राष्ट्र होइन। माओवादीले साथीले गिर्जामा ल्याइसकेपछि शेरबहादुर देउवा मात्रै हात थुपेर मारेर त्यो कुरा के गर्छु? क्याबिनेट आफ्नो श्रीमतीलाई लाने आफ्नो कुरा हो, त्यो कुरो छ। ऋषि धौलालाई धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू हुँदैन। एउटा जब भनेपछि विज्ञप्ति एकापट्टि राखेको थियो अर्कोपट्टि पऱ्यो भनेर त्यत्रो उली लाउने राष्ट्र कहाँबाट गरेको एकातिर भइरहेको छ, पहिरो गइरहेको छ, बाबु चाहिँ बाढी पीडितलाई घुम्न गइरहेको छ, यतातिर गएर यतातिर गएर सोचेर उता यहाँ चाहिँ प्रचण्डलाई फेरि चाहिँ अप्ठ्यारो पऱ्यो भनिरहेको छ, सेना हाई अलर्टमा छ। यति भन्नु चाहिँ मेरा मित्र साथीहरू, आजको चाहिँ विशेष कार्यक्रम राजा महाराजाको कुरा गरेपछि दिन समाप्त भइसकेको छ। अब राजाले नसोचेको हुन्छ कि राजा फेरि क्याबिनेट आउँदैछ भनेर कहाँ भइसक्यो? त्यत्रो लोकतान्त्रिक आन्दोलन गरेर ल्याएर प्रधानमन्त्री कहाँबाट आउँछ? पत्रकार साथीहरू, भावना र वर्गलाई आत्मसात गर्दै मेरा मित्रहरू जोगिन्दर, ऋषि धवलाजी, हाम्रो चाहिँ कमल गाउनेजी, नवीन भाइ, अब यहाँ धेरै साथीहरू चाहिँ हाम्रो कमलिकान्त भेटवालजी, सबैजना बधाई दिन चाहन्छु। म धेरै गौरव चाहन्छु, अन्त्य अवस्था आइसकेको छ। सबै शान्तिको सुख भइरहोस्। क्यारे के सबै गरेर अन्तिममा म भन्न चाहन्छु, नेपालमा आर्थिक संविधान दिशा कार्य भइसकेका। धन्यवाद। धेरै गर्न चाहन्छु। धन्यवाद। पत्रकार साथीहरू, धन्यवाद।
कार्यक्रम यहाँ अन्त भएको घोषणा गर्न चाहन्छु।
के छ राजा?